हेलो साथीहरू, म चाहिँ दिन दहाडे यस्तो गर्मीमा गाउँ डुल्न हिँडेको होइन। तपाईँहरूलाई यस्तो रमाइलो भ्यू पनि देखाइरहेको छु। म त्यो पसिनाले टल्केको हेर्नु साथीहरू। अस्ति काठमाडौँबाट लिएर आएको छुर्पी खाँदै रमाइलो गर्दै गइरहेको छु। म एक्लै भएँ नि साथीहरू होइन। अनि म चाहिँ तल पुगेँ। फुल हेर्नु नि साथीहरू, यस्तो दामी भइरहेको छ नि फुल होइन, यस्तो खतरा भइरहेको थियो। अनि मकैबारी दर्याम दर्याम भनेर छ, मकैबारी बारी गएँ म चाहिँ। अनि फुल पछाडि पनि हेर्नुहोस्। अनि यहाँ चाहिँ सङ्गीताको आँपबारी आइपुग्न लाग्यो साथीहरू। उसले आँप छ होला, घर गएर टिपेर खाउला भन्थ्यो। इस, आँप त सबै स्कुलको बच्चाहरूले खाइसक्यो, छैन एउटै पनि। देख्यौ, रुख त रित्तै छ। मैले नि एक पिस नि खान पाएन यहाँ यो रुखको आँप त। के गर्ने अब, छैन, खाइसक्यो सबै मान्छेले। हट फुल भने जस्तै। अनि म चाहिँ घर पुगेँ। त्यहाँ म जानुपर्ने थियो नि त काम। मेरो छोरोलाई घिउ थिएन, खट्टै भएर आवश्यकतै परेर म चाहिँ घिउ लिनु गएको। ठुलो आमा चाहिँ सुतिरहनु भएको रहेछ। जताततै फुल के साथीहरू, त्यही भएर म फुल देखाउन चाहिँ कतै पनि मिस गर्दिनँ। यसले चाहिँ बच्चा ब्याएछ नि त, पाटापाटी के हो थाहा थिएन होइन। यसो पसिना पुछेको हेर्नु साथीहरू, म कालो हुने छाटकाट देख्दैछु। बेलौती खानु साथीहरू भिडियोबाटै निस्केर। म चाहिँ आलुचा टिप्न भनेर प्लास्टिक बोकेर हिँडेको होइन। अनि बुढी आमा त हाँस, तिमीले अस्ति मेरो घरमा बुहारी आयो भनेदेखि बच्चाहरूले आलुच्चा खानै छोड्यो नि भनेर खित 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 गर्दो रहेछ। म पनि तपाईँको बुहारी त अनि चुकुडी रहेछ नि त भनेर भन्दै म पनि हाँस्दै आलुच्चा आलु बखडा भन्दो रहेछ होइन। तर यसलाई चाहिँ हाम्रो मासतिर चाहिँ आलुच्चा नै भन्थ्यो कि। त्यही भएर म टिप्दैछु। पाकेको चाहिँ झर्दो रहेछ कि साथीहरू, भुइँभरि छ पाकेको चाहिँ होइन। अनि यो काँचो काँचो चाहिँ बस्दो रहेछ, पाक्दै झर्दै पाक्दै झर्दै गर्दो रहेछ। अहिले स्कुलको बच्चाहरूले चाहिँ खाना छोडेछ कि, किनभने मैले अस्ति तिमीहरू त किन आएको, यो घरको बुहारी आएछ भनेको थियो। त्यो ठ्याक्क बोर्ड छेउमै आइपुगेको थियो होइन। अनि त्यस्तो भनेर भनिदिएको त बच्चाहरू त भाग्यो साथीहरू। सङ्गीताले के साह्रो डर देखाएको रहेछ त बच्चालाई, थट्ट। अनि मैले खाएको होइन नि साथीहरू, अमिलो चाहिँ अमिलो हुन्छ फेरि यो त धेरै गुलियो नि हुँदैन, त्यति धेरै टिपेँ। अनि ठुली आमाहरूको मेला पनि थियो नि त आज, अनि उता पनि पठाइदिएँ मैले दुई चारवटा। अनि म घर हिँडेँ, मैले घिउ पनि बोकेँ छोरोको लागि, अनि आलुच्चा बोकेँ। अनि म घरतिर लागेँ। गर्मी भनेको यति होइन साथीहरू, नुवाकोट पनि यति धेरै गर्मी छ र म टुवा पर्दैछु कि साथीहरू। पसिना पुस्दै जाने भयो त जिन्दगी त। यसो पसिना पुस्दै पुस्दै गर्दा यसो अलिक गोरो हुन्छ कि होइन, छाला गएर हे हे भन्न मिलेन। अनि म चाहिँ घर गएर छोरोसँग, छोरो चाहिँ उठेछ कि, सुतिरहेको थियो जाँदाखेरि चाहिँ उठेछ। अनि छोरोसँग खेलिरहेको छु म चाहिँ, त्यही हो। बाहिर हेर्नुहोस् त्यहाँ। अनि मैले अघि ल्याएको अलुच्चा चाहिँ बहिनीले कुटकाट पर्न थाल्यो सिलौटोमा। अनि हामी ग्याम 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 खाँदैछौँ, खाँदैछौँ होइन, खान्छौँ। तपाईँहरू पनि खान मन छ भने आउनुहोस्, म सङ्गीताको बोटमा लगेर टिपेर ल्याएर ड्याङ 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 कुटेर दिन्छु साथीहरू तपाईँहरूलाई। कस्तो अमिलो रहेछ नि, म त सिरिङ सिरिङ परेको कि साथीहरू। सङ्गीताको अलुच्चा मिठो रहेछ यार। म काठमाडौँ आउने बेलासम्म अलुच्चा बस्यो भने म एक प्लास्टिक ल्याइदिन्छु ल।